بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। मोहतरम साथियों, दीनी मिली भाइयों, मैं आप लोगों के सामने में सूरा तौबा का नेपाली व्याख्या लिएर उपस्थित भइसकेका छु। सूरा तौबा मदनी हो र यसमा 129 आयतहरू छन्। 129 आयत मध्ये 1 देखि 10 सम्मको नेपाली व्याख्या म तपाईहरूको सामनेमा राख्नेछु। र जो मेरो तरिका छ त्यो यही छ कि म के गर्छु, कुरानको आयतको साथसाथ त्यसको व्याख्या मात्र गर्छु र त्यसको जो विशेष तफसीर जसलाई भन्छ त त्यो चाहिँ के छ अरे मैले गर्दैन। इन्शाअल्लाह पछि त्यो पनि प्लान छ कि त्यसको तफसीर पनि गर्नेछु। त्यसको चाहिँ मा जे जति कुराहरू छ त्यो आयतमा त्योलाई पनि परिष्ठ्याउने प्रयास गर्नेछु। तर अहिले जो हाम्रो यो शुभ योजना छ यसमा चाहिँ के छ कि नेपाली व्याख्या मात्र राख्ने। तापनि यदि कुनै ठाउँमा यस्तो कुराहरू आउँछ जसलाई चाहिँ प्रस्ट्याउनु पर्छ भनेर त त्यो पनि प्रयास गर्दै गर्नेछु। त सुन्नुहोला सुरत तौबा। सुरत तौबा जसरी कि मैले भनेको यो मदनी हो र यसमा 129 आयतहरू छन्। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। बराअतुम मिनल्लाहि व रसूलिहि इलल्लज़ीना आहदतुम मिनल मुशरिकीन। अल्लाह र उसको रसूलको तर्फबाट, अल्लाह र उसको रसूलको तर्फबाट विरक्तिको घोषणा छ ती मुशरिकहरूको बारेमा जोसँग तिमीले सम्झौता र सन्धि गरेका थियौ। फसीहू फिल अर्दि अर्बअत अशहुरिन वअलमू अन्नकुम गैरु मुअजिज़िल्लाह व अन्नल्लाह मुखज़िल काफिरीन। हे मुशरिकहरू हो, तिमी धरतीमा मुलुकमा 4 महिनासम्म ही डोल गरिहाल र जानिराख कि तिमी अल्लाहको नियन्त्रण भन्दा बाहिर जान सक्दैनौ। र यो पनि याद रहोस् कि अल्लाहले काफिरहरूलाई अपमानित गर्नेवाला छ। वआज़ानुम मिनल्लाहि व रसूलिहि इलन नास यौमल हज्जिल अकबर अन्न अल्लाह बरीउम मिनल मुशरिकीन व रसूलुहु फ़इन तुब्तुम फ़हुव खैरुल लकुम व इन तवल्लैतुम फ़अलमू अन्नकुम गैरु मुअजिज़िल्लाह वबश्शिरिल्लज़ीना कफरू बिअज़ाबिन अलीम। र अल्लाह र उसको रसूलको तर्फबाट मानिसहरूलाई ठूलो हजको दिन स्पष्ट जानकारी छ कि अल्लाह र उसको रसूल पनि मुशरिकहरूबाट विरक्त छन्। र यदि अहिले पनि तिमीले प्रायश्चित गर्छौ भने तिम्रो निम्ति राम्रो हुनेछ र यदि तिमी मान्दैनौ भने जानिहाल कि तिमी अल्लाहलाई कदापि हराउन सक्दैनौ र काफिरहरूलाई कष्टदायक सजायको समाचार सुनाइदिनुस्। इल्लल्लज़ीना आहदतुम मिनल मुशरिकीन सुम्मा लम यन्कुसू शैअन वलम युज़ाहिरू अलैकुम अहदन फ़अतिम्मू इलैहिम अहदहुम फ़अतिम्मू إليهم عهدهم إلى مدتهم إن الله يحب المتقين। तर ती मुश्रिकहरू बाहेक जोसित तिम्रो सन्धि भइसकेको छ र उनीहरूले तिमीलाई अलिकति पनि कुनै प्रकारको नोक्सानी पुर्याएका छैनन्, न त कसैलाई तिम्रो विरोधमा मद्दत गरेका छन्, त तिमी पनि उनीहरूको सन्धिको अवधि पूरा गरो, त तिमी पनि उनीहरूको सन्धिको अवधि उनीहरूको साथमा पूरा गर। अल्लाह आत्मसंयमीहरूलाई मित्र ठान्दछ। فإذا انسلخ الأشهر الحرم فاقتلوا المشركين حيث وجدتموهم وخذوهم واحصروهم واقعدوا لهم كل مرصد فإن تابوا وأقاموا الصلاة وآتوا الزكاة فخلوا سبيلهم إن الله غفور رحيم। अनि पवित्र महिनाहरू बितिसकेपछि मुश्रिकहरूलाई जहाँसुकै फेला परे मारिहाल, उनीहरूलाई समात र उनीहरूलाई घेरामा लिइहाल र उनको लागि प्रत्येक घाटीमा बसिराख। तर यदि तिनीहरू प्रायश्चित गर्छन् र नमाज कायम गर्छन् र जकात दिन्छन् भने उनीहरूको बाटो छाडिदिऊ। निश्चय नै अल्लाह बडो क्षमाशील दयावान छ। وإن أحد من المشركين استجارك فأجره حتى يسمع كلام الله ثم أبلغه مأمنه ذلك بأنهم قوم لا يعلمون। र यदि मुश्रिकहरू मध्ये कसैले तिमीसँग शरण माग्दछ भने तिमीले उसलाई शरण दिइहाल ताकि उसले अल्लाहको वाणी सुनिहालोस्। त्यस पश्चात उसलाई उसको सुरक्षित स्थानमा पुर्याइदियौ, किनभने उनी त्यस्ता मानिसहरू हुन् जो अज्ञानी छन्। كيف يكون للمشركين عهد عند الله وعند رسوله إلا الذين عاهدتم عند المسجد الحرام. كيف يكون للمشركين عهد عند الله وعند رسوله إلا الذين عاهدتم عند المسجد الحرام فما استقاموا لكم فاستقيموا لهم إن الله يحب المتقين। मुश्रिकहरूको कुनै सन्धिको जिम्मेवारी अल्लाह र त्यसको रसुलमाथि कसरी बाँकी रहन सक्छ? मुश्रिकहरूको कुनै सन्धिको जिम्मेवारी अल्लाह र त्यसको रसुलमाथि कसरी बाँकी रहन सक्छ? तर उनीहरूको कुरा यसबाट अलग्गै छ जसले तिमीसित मस्जिद हरामको काबा समीपमा गरेका थिए। जबसम्म उनीहरू तिमीसित सन्धिको निर्वाह गर्दछन् तिमी पनि उनीहरूसित निर्वाह गर। निश्चय नै अल्लाह सत्यनिष्ठहरूलाई प्रेम गर्दछ। كيف وإن يظهروا عليكم لا يرقبوا فيكم إلا ولا ذمة يرضونكم بأفواههم وتابى قلوبهم وأكثرهم فاسقون। उनीहरूको वाचाको के विश्वास गर्न सकिन्छ? यदि यिनीहरू तिमीमाथि प्रभाव हुन्छन् भने न त निकटताको मर्यादा गर्दछन् न सम्झौता र वचनको। आफ्नो मुखले त तिमीलाई खुसी पार्दछन् तर उनको हृदयले मान्दैनन्। उनीहरूमध्ये धेरै जसो अवज्ञाकारी छन्।
اشتروا بآيات الله ثمنا قليلا فصدوا عن سبيله إنهم ساء ما كانوا يعملون। उनीहरूले अल्लाहका आयतहरूलाई थोरै मूल्यमा बेचिदिएका छन् र उसको मार्गबाट रोक्दैछन्। त्यो साह्रै नराम्रो छन् जसले यो गरिराखेका छन्। ला यरकुबून फी मुमिनिन इल्ला वला धिम्मन वउलाइका हुमुल मुअ्तदून। यिनीहरू त कुनै मुमिनको बारेमा न त नाता रिश्तालाई विचार गर्दछन् न कुनै वचनलाई, र यी सीमा नाग्नेहरू नै हुन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो श्लोकहरूमा अल्लाह महानले एक मुस्लिमले एक अन्य समुदायहरूसँग सन्धि गरेर कुन तरिकाले तिनीहरूको साथमा मेलमिलाप गरी जीवन बिताउन सक्छ, सामाजिक रूपमा कसरी बस्न सक्छन् भनेर त्यसलाई अल्लाह महानले प्रस्ट्याउनु भएको छ। र यो कुरा प्रष्ट छ कि कुनै पनि समुदाय होस्, यदि तपाईँ त्यो समुदायसँग सन्धि गर्नुभएको छ भनेर त त्यसको सन्धिको पाबन्दी गर्नुपर्छ। सँगै यो कुरा पनि याद राख्नुहोला कि यो कुराहरू जो अल्लाह महानले यता बयान गर्नुभएको छ त्यो अवस्थाको कुरा हो जब चाहिँ के छ रे, एक काफिरले, एक बहुदेववादीहरूले, एक नास्तिकवादीले मुसलमानलाई इस्लामले गर्दा यदि सताइराखेका छन्, दुःख दिइराखेका छन्, त्यति बेलामा र त्यो अवस्थाको यो कुराहरू छन्। यदि त्यस्तो केही खालको कुरा छैनन् त एक मुस्लिम एक अन्य धर्मी मान्छेहरूसँग, इस्लाम धर्म मान्ने मान्छेहरू अन्य धर्मावलम्बीहरूसँग आपसमा मेलमिलापको साथमा बस्नु मिल्छ। र मुस्लिमले म मुस्लिम हो भनेर काफिरलाई सताउनु मिल्दैन, सँगै काफिरले म चाहिँ काफिर यो मुस्लिम हो भनेर यसलाई म सताउँछु भनेर यो पनि मिल्दैन। इस्लाम शान्तिको धर्म हो र शान्तितिर सबैलाई निम्तो दिँदो रहेका छन् र मानवताले गर्दा सबै मानिस यस संसारमा जे जति छन् सबै आपसमा भाइ भाइ छन्। त्यो छुट्टै कुरा छ कि कसैले एक ईश्वरको पूजा र भक्ति गर्छ, एक ईश्वरको शिक्षा अनुसार आफ्नो जीवन व्यतीत गर्छ र एक मान्छे अज्ञानताले गर्दा अल्लाहको बारेमा जानकारी नहुनाले उसले अल्लाहको साथमा अनेकौं किसिमको कुराहरूको साझी ठहर्याउँछन्, जो कि सत्यमा चाहिँ के छ, एक प्राकृतिक रूपमा पनि यदि मान्छेले चाहिँ के छ रे, धर्म जो छ त्यो धर्मलाई सामनेमा नराखी आफ्नै दिमागले यदि मान्छेले सोध्छ भनेर जुन प्राकृतिक रूपमा जो मान्छेको अल्लाह महान तर्फबाट त्यसको दिलमा जो कुराहरू हालिएको छ त्यसमाथि यदि मान्छेले पनि विचार गर्छ, यस संसारमा जे जति कुराहरू छन् प्राकृतिकका कुराहरू, त्यो कुराहरूमाथि पनि विचार गर्छ भने मान्छेले यो बुझ्न सक्छ कि सत्यमा चाहिँ जो छ भने यही हो कि एक अल्लाहको पूजा र भक्ति, एक ईश्वरको पूजा र भक्ति। यो बहुदेववाद, देवी देवता र मूर्तिहरूको पूजा र त्यो बाहेक अन्य कुराहरूको जो पूजा छ त्यो चाहिँ के छ रे, इस्लामिक आधारले मात्र नभई हाम्रो जो बुद्धि जो अल्लाह महानले प्रदान गरेको छ त्यसको हिसाबले पनि गलत रहेको छ। त्यसले गर्दा मान्छेहरूले, म होस् या तपाईँ, यस संसारका जेसुकै पनि मान्छे छन्, सबैले के गर्नुपर्छ, यो कुरामाथि विचार गर्नुपर्छ कि जब हाम्रो सृष्टिकर्ता, हाम्रो सृष्टा एक हुन्, हाम्रो सृष्टाले यस संसारमा हामीहरूका लागि जे जति कुराहरू रचेका छन् त्यो सबै हाम्रो लाभको लागि छ, जसबाट हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले फाइदा उठाइराखेका छन्। त जुन अल्लाहले, जुन सृष्टाले, जुन प्रतिपालकले, जुन अन्नदाताले यस संसारलाई अति सुन्दर अति सुन्दर रूपमा रचेका छन्, त्यसका पनि के उद्देश्य होला? हाम्रो जन्मका पनि केही उद्देश्य छ। त्यसले गर्दा हामीहरू आफ्नो जन्म उद्देश्यको बारेमा खोजी गरौँ र एक अल्लाहको पूजा र भक्ति गरी उसैतिर प्रवृत्त भई उसैतिर लाग्न प्रयास गरौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र जबसम्म यस संसारमा जीवित राखुन् अल्लाह महानले हामीहरूलाई एक अल्लाहको पूजा गर्ने र त्यसैको बाटोमा आफ्नो जीवन व्यतीत गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा। सँगै यो कुरा पनि याद राख्नुहोला, यदि कुनै साथीलाई केही कुरा बुझ्नमा समस्या हुन्छ भनेर त तपाईँ चाहिँ के छ मेरो फेसबुक मार्फत वा मेरो मोबाइल मार्फत चाहिँ के छ अरे मसँग सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। र यो कुरा याद राख्नुहोला कि इस्लाम शान्तिको धर्म हो, शान्तिलाई मन पराउँछ र यसैको कुरा सबैलाई इस्लामले यही कुरालाई यस संसारमा फैल्याउन अल्लाह महानले पनि आदेश दिएको छ। र यो कुरा कि इस्लाम धर्ममा चाहिँ आतंकवादको शिक्षा दिएको छ, इस्लाम धर्ममा चाहिँ के छ अरे उग्रवादको शिक्षा दिएको छ, यो चाहिँ गलत छ। याद राख्नुहोला कि अल्लाह महान जो हाम्रो सृष्टिकर्ता हुन् त्यो चाहिँ यस संसारमा रक्तपात होस् भनेर कहिले पनि चाहनुहुन्न। अल्लाह महानले हामीहरूलाई नेक समझ प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।